नमस्कार, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछौँ। आज कार्तिक शुक्ल पक्षको एकादशी, हरिबोधिनी एकादशीको यो पावन दिनमा छौँ हामी। यहाँहरू जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवानले यहाँहरू सबैको कल्याण गर्नुहोस् भन्ने कामना व्यक्त गर्दछु म। र विशेष गरी आज विशेष दिन रहेको छ, चतुर्मासको यो विशेष दिन हो र भगवान विष्णु सुसुप्त अवस्थाबाट जाग्रत अवस्थामा रहने, अर्थात् भगवानले विशेषतः यो चतुर्मास अवधि पछिको यो आजको दिनमा भगवान विष्णु जागा रहने दिन भएको हुनाले पनि यो दिनलाई विशेष महत्वका साथ हामीले हेर्ने गर्दछौँ। र विशेषतः यहाँहरूले आजको यो विशेष दिनलाई तुलसी भगवानको विवाहको दिनमा पनि हामीले लिने गर्दछौँ। र विशेष गरिकन भगवानको विशेष विवाह श्रद्धाले गर्ने हो, भक्तिपूर्वक गर्ने हो र यसका लागि यहाँहरूले सकेको सामग्रीहरू तयार गर्न सक्नुहुनेछ। विशेषतः भगवानको समीपमा रहेर दीप, कलश, गणेश भगवानको स्थापना गर्ने, आसनम, पाद्यम, अर्घम, आचमनियम जे सकिन्छ भगवानलाई श्रद्धा भक्तिले अर्पण गर्ने र विशेष गरिकन धूपबत्ती नैवेद्य, विशेष गरी फलहरू भगवानलाई समर्पण गर्ने आजको यो विशेष दिन रहेको छ। र आजको यो एकादशी यो मानेमा पनि अति महत्त्वपूर्ण दिन यहाँहरूलाई म बताउँदैछु कि विशेषतः धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार भगवानले वामन अवतार लिएर बलिले जुन किसिमको घमण्ड व्यक्त गरेका थिए, बलिको घमण्डलाई च्युत गर्नका लागि भगवान विष्णुले वामन अवतार लिनुभएको र बलिको घमण्डलाई त्याग गर्नका लागि तीन पाउ जमिनमा आएको प्रसङ्ग पनि भागवत कथामा वर्णन गरिएको छ। र पहिलो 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 पाउ राख्दाखेरि यो सारा संसार पृथ्वी समापन भएको, दोस्रोले ब्रह्माण्ड सकेपछि तेस्रो पाउ चाहिँ बलिले आफ्नो काँध थापेको प्रसङ्ग पनि वर्णन गरिएको छ। र त्यही दिनदेखि भगवान विष्णुले बलिलाई पाताल लोकको राजा बनाएर पठाएको प्रसङ्ग पनि भागवत कथाहरूमा पनि वर्णन गरिएको छ। र यो विशेष पावन दिनमा, आजको दिनमा विशेषतः भगवान मर्त्यलोकबाट जाग्रत अवस्थाबाट चाहिँ फेरि भगवान वैकुण्ठ लोक प्राप्त गर्ने, भगवान वैकुण्ठ लोक जाने अथवा भगवानको अवतरित हुने यो विशेष दिन रहेकोले पनि आजको यो एकादशीलाई विशेष महत्वका साथ हेर्ने गरिन्छ। र भगवानलाई आजको विवाह गरिसके पश्चात द्वादशीमा पारायण गर्ने, विभिन्न किसिमका चाहिँ भगवानका भोग लगाउने वस्तुहरू अर्पण गरेर चढाएर अनि पारायण गरिसकेपछि मात्रै भोजन ग्रहण गर्ने नियम छ। र यदि यहाँहरूले केही गर्न सक्नु भएन, तीर्थमा जान सक्नु भएन अथवा परिस्थितिजन्य हिसाबले पनि यहाँहरूलाई केही समस्या छ भने चाहिँ आफ्नै घरमा तीर्थको जल स्मरण गरेर, भगवानको मन्त्र स्मरण गरेर अरू केही गर्न सकिएन आजको यो दिनमा भने पनि भगवान नारायणको जप गर्यो, कीर्तन गर्यो भने पनि यहाँहरूका सारा मनका इच्छाहरू पूर्ण हुनेछन्। नारायण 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 मात्रै श्रीमन नारायण नारायण भन्यो भने मात्र पनि आजको यो विशेष दिनमा महत्त्वपूर्ण रहनेछ। र विशेष गरी यहाँहरूले अरू केही नसके पनि ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र जप गर्नुहोला। तिलद्वारा, जौद्वारा, पञ्चामृतद्वारा, यसै गरिकन विभिन्न किसिमका आफ्ना श्रद्धा भक्ति कुश भयो, यी भगवानलाई पूजा गर्ने पवित्र चिजहरू हुन्। र यहाँहरूले गाह्रो छ, स्वास्थ्यमा समस्या छ भने पनि भगवानको यो आजको विशेष दिनमा फलाहार गरेर पनि आफ्नो यो व्रतलाई पूर्ण गर्न सक्नुहुनेछ। विभिन्न किसिमका फलाहारहरू भए, अनि त्यसै गरिकन पिँडालु भयो, सक्खरखण्डा भयो, अथवा हामीसँग आफ्नो किसिमको सक्षमताले, आफ्नो किसिमको परिस्थितिले जे कुरालाई बढी यहाँहरूले साथ दिन सक्नुहुन्छ त्यो कुरालाई ध्यान दिएर आजको दिन भगवान विष्णुको यो पावन दिन हरिबोधिनी एकादशीको व्रत श्रद्धापूर्वक भक्तिपूर्वक गर्नुहोला। जहाँ श्रद्धा हुन्छ, जहाँ भक्ति हुन्छ, भगवान आफै के हुनुहुनेछ, आएर बस्नुहुनेछ। बिना श्रद्धा गरिएका कतिपय कर्महरू पनि पूर्ण नहुने धार्मिक मान्यता रहेको छ। र भगवान विष्णुको यो विशेष पावन दिनमा, आजको दिनमा यहाँहरूको व्रत लिएर, भगवानको व्रतले यहाँहरूका मनका आकांक्षाहरू, इच्छाहरू पूर्ण रूपमा सफल बनुन् र मनोवाञ्छित फल पनि प्राप्ति भइरहोस्। र भगवान विष्णुको यो आजको विशेष दिनदेखि यहाँहरूको जीवनमा अझ नयाँ उमङ्ग, नयाँ जोश, नयाँ जागर, नयाँ कर्मको अभ्युदय होस् र भगवानले सधैँभरि मनमा सच्चित आनन्द स्वरूपद्वारा मनमा सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक विचारको चाहिँ अभ्युदय गराइदिनुहोस् भन्ने भाव पनि हामीले व्यक्त गरेका छौँ। र आजको विशेष दिन भगवानको यो विवाहको यो दिन भएकोले पनि श्रद्धा भक्तिपूर्वक तुलसी भगवानको पूजा उपासना, त्यसै गरिकन अर्चना, भगवानलाई भजनद्वारा, भगवानको संकीर्तनद्वारा भगवानको विशेष गरी पूजा पनि गर्न सकिन्छ। जे जस्तो अवस्था छ त्यो अवस्थामा रहेर यहाँहरूले मनदेखि, तनदेखि अनि आत्मैदेखि भगवान नारायणको, तुलसी भगवानको विशेष विवाह पूजा गरेको खण्डमा चाहिँ यहाँहरूको जीवन अझ सफल र पूर्ण हुने हामीले विश्वास व्यक्त गरेका छौँ। र भगवान विष्णुको यो पावन दिनमा यहाँहरूको घर घरमा, मन मनमा, जनजनका सम्पूर्ण हृदयमा भगवानको सदैव आशीर्वाद मिलिरहोस् र विशेषतः भगवान विष्णु भगवानको यो असीम कृपाले यहाँहरूको जीवनमा सकारात्मक सोचको अभ्युदय होस् भन्ने पनि हामी कामना व्यक्त गर्छौँ। र यदि यहाँहरू काठमाडौँ नजिकै हुनुहुन्छ अथवा काठमाडौँबाट अलि टाढा, राजधानीबाट अलि टाढा हुनुहुन्छ भने पनि जहाँ भगवान नारायण भगवानको मूर्ति मन्दिर जहाँ स्थापना गरिएको छ आजको दिन त्यहाँ गएर दर्शन गर्नुहोला। विशेष गरिकन बुढानीलकण्ठ भगवान, मत्स्यनारायण, अनि त्यसै गरिकन सत्यनारायण, अनि शेषनारायण, अनि त्यसै गरिकन इचङ्कु नारायण, जहाँ यहाँहरूले सम्भव छ त्यहाँ गएर आजको दिन भगवानको अरू केही गर्न सकिएन भने पनि दर्शन गरेर नाम संकीर्तन मात्रै गर्न सकियो भने पनि आजको दिन सबैको पुण्य रहनेछ र भगवानले सबैलाई आशीर्वाद दिनुहुनेछ भन्ने स्वभाव व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानल यहाँहरूलाई एकदमै यहाँहरूको सफल दिनको शुभकामना पनि व्यक्त गर्दछौँ। र यदि यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने JIVAN space DARSHAN space 2 search गर्नुभयो भने युट्युबमा अवश्य पनि हाम्रो च्यानललाई भेट्नुहुनेछ र हामीलाई अझ अगाडि बढ्नका लागि, हाम्रा गन्तव्यहरूलाई अझ निश्चित मार्गमा पुर्याउनका लागि यहाँहरूको साथ र सदा सदैव रहिरहने विश्वास व्यक्त गर्दै सम्पूर्ण समादरणीय दर्शकहरू, यसै गरी टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिलाई मन पराउनुहुने समस्त मनहरूप्रति हार्दिक नमन अर्पण गर्दै यो छोटो भिडियो किशोर बिदा मागे। जय श्री राधे, जय श्री नारायण, जय श्री पशुपति।